हामी राजनीतिदेखि पर राखेर कोही पनि कुनै पनि राजनीतिक पार्टी होस् या कोही पनि लिडरहरू होस्, उहाँहरू यहाँ आएर निरीक्षण गर्नु सक्छ अनि यहाँको यसको अवस्था हेर्न सक्छ। अनि उनीहरू कसैले पनि यस रोड निर्माणको निम्ति पहल गर्छ भने हामी त्यसलाई हृदय रूपले नै स्वागत गर्छौँ। चाहे पञ्चायतबाट होस्, चाहे संसद फन्डबाट होस्, चाहे जिटिए फन्डबाट होस्, कहीँबाट पनि यो रोड बनिन सक्यो भने हामी सम्पूर्ण यहाँको जनताहरू हामी आभारी हुनेछौँ। नमस्कार सबैलाई, म रोजेश थापा, सिंगबली निम्न प्रान्त संसद नम्बर 7 का पञ्चायत मेम्बर, स्वतन्त्र उम्मेदवार। र अहिले घरि हामी अहिले मात्रै हामी समक्ष यसपालिको बीजेपी जो लोकसभा चुनावको उम्मेदवार हुनुहुन्छ श्रीमान राजु विष्टज्यू आज यहाँ आउनुभएको थियो है। र हाम्रो मेन मूल समस्या भनेको चाहिँ यो सडक हो। र अहिलेको जमानामा पनि हामी सडकको निम्ति यसरी हामी भौतारिरहनु परिरहेको छ है। आज उहाँ जो उम्मेदवार हुनुहुन्छ राजु विष्टज्यू, र उहाँ आज यहाँ आउनु भएर हामीले यहाँनिर यो गाउँको सम्पूर्ण गाउँको नै यो एउटा मूल समस्या यो सडक हो। र यो सडकलाई आज हामीले उहाँलाई यहाँनिर झारेर निरीक्षण गर्नुभयो उहाँले, र उहाँले पनि एउटा बाचा दिनुभएको छ, र बाचा दिनुभएको छ। अब यो रोड चाहिँ उहाँले बनाउने एउटा जिम्मेवारी पनि लिएको छ है। र अब हामी उहाँलाई मात्रै यो एउटा जिम्मेवारी नभएर कुनै पनि पार्टीको अथवा कुनै पनि नेता आएर यदि यस रोडको निम्ति उहाँहरू अघि बढ्न चाहन्छ भने हामी उहाँहरूलाई स्वागत गर्छौँ। किनभने हाम्रो यो मूलभूत समस्या के छ भन्ने कुरो यो सडक हो, जसले गर्दा यहाँको ग्रामवासीले लगभग 350 जस्तो घर भएको यो ठाउँ हो, यो गाउँ हो, र धेरै धेरै समस्याहरू सामना गर्न परिरहेको छ। त्यही कारणले गर्दाखेरि हामी राजनीतिदेखि पर राखेर कोही पनि कुनै पनि राजनीतिक पार्टी होस् या कोही पनि लिडरहरू होस्, उहाँहरू यहाँ आएर निरीक्षण गर्नु सक्छ अनि यहाँको यसको अवस्था हेर्न सक्छ। अनि उनीहरू कसैले पनि यस रोड निर्माणको निम्ति पहल गर्छ भने हामी त्यसलाई हृदय रूपले नै स्वागत गर्नेछौँ है। र हामीलाई आश्वस्त उहाँले विश्वास दिलाउनु भएको छ राजु विष्टज्यूले। र हाम्रो दायित्व पनि हुन्छ, उहाँले जुन एउटा जिम्मेवारी लिनुभएको छ त्यसलाई हामीले पनि फलोअप गर्ने एउटा हाम्रो पनि दायित्व हुन्छ, त्यो हामी अवश्य नै गर्नेछौँ र एउटा हामीले आशा गरेको छौँ। र अवश्य नै हामीले भोलिको दिनमा यो जुन यो कोत्रेको यो बिग्रेको यो बाटो छ यो निर्माण हुन्छ भनेर। त्यही कारणले गर्दाखेरि यसलाई कुनै राजनीतिक रूपले नहेरेर केवल एउटा यस गाउँको जुन यो यति यो अहिलेको यो मोडर्न जमानामा टेक्नोलोजीको युगमा पनि अहिलेसम्म पनि 20-25 वर्ष भयो यो सडक नबनिएको, आज यसको विषयमा हामी यहाँनिर भन्न परिरहेको छ है। र त्यही कारणले गर्दाखेरि मेरो सम्पूर्ण जति पनि संसद नम्बर 7 का सिंगबली निम्न प्रान्त साथै फरेस्ट बस्तीका ग्रामवासीहरू छ, उहाँहरूलाई हामी आश्वस्त दिलाउन चाहन्छौँ। अवश्य नै हामी यो रोडको निम्ति लागि परिरहेको छौँ, दिनरात हामी लागि परिरहेको छौँ। खालि भोटको निम्ति मात्रै नभएर हामी यसको निम्ति लागि परिरहेको छौँ, चाहे पञ्चायतबाट होस्, चाहे संसद फन्डबाट होस्, चाहे जिटिए फन्डबाट होस्, कहीँबाट पनि यो रोड बनिन सक्यो भने हामी सम्पूर्ण यहाँको जनताहरू हामी आभारी हुनेछौँ भन्दै हामी आज जो राजु विष्ट आएर हामीलाई बाचा दिनुभयो उहाँलाई धन्यवाद दिँदै आजको जुन हाम्रो यो एउटा सानो एउटा कार्यक्रम जस्तो थियो उहाँलाई झार्ने है, यो राम्रै भयो है। र त्यही कारणले गर्दाखेरि यो सडक चाहिँ हाम्रो निर्माण होस्, यति नै हाम्रो सबैको हाम्रो कामना छ। धन्यवाद।
कति 1.5 किलोमिटर भनेको होइन?
हजुर, यहाँदेखि गाउँ चाहिँ तपाईँको 1.5 किलोमिटर छ।
र अनि बाटो पनि बनाउँदा झन् राम्रो भएन त। हजुर। म निस्किन्छु ल, तल चाहिँ जान भ्याउँदैन, नक्सलबाडी जानु छ कि मिथुनको प्रोग्राम। मैले भन्ने त।